अहिले पनि म यहाँ बगरमा उभिएर बोलिरहेको छु। यो बोलेको ठाउँ पनि एउटा किसानको खेतै हो। फोहोर मैला, यो दिसा पिसाबको यति गन्ध आइरहेको छ कि यहाँ मास्क नलाइकन बस्नै सकिन्न।
49 साल जेठको 10 गतेदेखि माछा पनि मर्यो, दूषित पानी आयो। अनि त्यहाँ सेतो सेतो पानी आयो, त्यहाँदेखि माछा मर्यो, त्यहाँदेखि दूषित
हजुर
यहाँ चाहिँ अब तपाईँको वर्षै पछि कटान भइरहेछ होइन।
पानी।
यो हाम्रो जति पनि खेत छ मेरो घरमुनि आइसक्यो। वर्षा आउँदाखेरि त घर लाने सम्भावना अवस्था त्यही छ होइन।
हजुर हजुर
पुल यहाँ जानै खोजिरहेछ। अब त्यसलाई अहिलेसम्म राज्यले केही कुरा चाहिँ हल्ला चाहिँ चलाएको छ, एउटा सिन्को पनि यहाँ खोलामा चाहिँ जति पनि विषादीहरू छन्, फोहोरहरू छन्, यिनीहरू चाहिँ यहाँ त्यसमा चाहिँ नमिसाइदिनु होला होइन।
यो हजुर हजुर हजुर
यसो मिसाएको बापत यहाँको जति पनि कृषकहरू छन्, कृषकहरूले धेरै यहाँ क्षति पुर्याउनु गयो। यति यति लामो धानको बालाहरू हुन्थ्यो, त्यहाँ बोट मरिँदैन थियो, सुक्रेर जाँदैन थियो, सुकेर होइन, सुकेर नगइसकेपछि तपाईँको उनीहरूले राम्रै आम्दानी लिन्थ्यो।
हजुर हजुर हजुर।
अहिले तपाईँको बिरुवा आउँछ, बिरुवा आइसकेपछि केही महिना पछाडि फेरि त्यहाँ सुकिने, घाँटी सुकुवा सुक्दै जाने, त्यसपछि मर्ने।
दर्शकवृन्द नमस्कार, म बाबुलाल स्याङतन तामाङ, जनसंवाद.कमको प्रधान सम्पादक। पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ बागमती नदी बगिरहेको छ। यतापट्टि बस्तीहरू छन्, यता बस्ती पनि देखाउनु होला। पृष्ठभूमिमा यहाँहरूले देखिसक्नुभयो, यहाँ बस्ती पनि छ, यहाँ बगर पनि छ र यहाँ बागमती नदी पनि बगिरहेको छ। अहिले म दक्षिण ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 4 प्युटारको खैरगाईमा आइपुगेको छु। यो बागमती नदीले कटान गरेको बगरबाट अहिले म प्रत्यक्ष रूपमा यहाँहरूमाझ रिपोर्टिङ गरिरहेको छु। दर्शकवृन्द, दक्षिण ललितपुरको बागमती गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 4, 6 र 7 नम्बर वडा भएर यो बागमती नदी बग्ने गर्दछ। वर्षौँ वर्ष यो बागमती नदी उर्लिएर आएर यहाँको किसानको खेत बारी कटान गरिरहेको छ। अहिले पनि म यहाँ बगरमा उभिएर बोलिरहेको छु। यो बोलेको ठाउँ पनि एउटा किसानको खेतै हो। खेतलाई यसरी बगरमा परिणत गरिएको छ। यस विषयमा सम्बन्धित निकाय किन मौन रहेको छ? गाउँपालिका, ललितपुर महानगरपालिका, त्यस्तै गरी काठमाडौँ महानगरपालिका मौन बसिरहेका छन्। दर्शकवृन्द, अहिले म बागमती नदी को पानी कस्तो बगिरहेको छ त त्यो देखाउन खोजिरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ त्यत्तिकै बस्न पनि सकिन्न, किनभने यहाँ यति धेरै गन्ध आइरहेको छ। यो ढल, फोहोर मैला, यो दिसा पिसाबको यति गन्ध आइरहेको छ कि यहाँ मास्क नलाइकन बस्नै सकिन्न। तर भए पनि म यहाँहरूलाई यो पानी कस्तो खालको पानी बगिरहेको छ भनेर देखाउन खोजिरहेका छौँ। वास्तवमा हाम्रा बुबाहरू बाजेहरूले पहिला पहिला यो बागमती नदीको पानी पिउनुहुन्थ्यो अरे। अहिले त्यो पानी यस्तो ढल, यस्तो फोहोर भएर बगिरहेको छ कि यहाँहरूले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले म स्थानीय किसानहरूको प्रतिक्रिया लिन गइरहेको छु। यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो प्रेमलाल बमजन हो।
हजुरहरूको पालामा, जस्तो बाजेहरूको पालामा चाहिँ यो बागमती नदीबाट बग्ने पानी तपाईँहरूले पिउनुहुन्थ्यो अनि गाईबस्तुलाई पनि पिलाउनुहुन्थ्यो, सम्झना छ हजुरलाई?
49 साल जेठको 10 गतेदेखि माछा पनि मर्यो, दूषित पानी आयो। अनि त्यहाँबाट त्योभन्दा अगाडि हामीले पानी खाने, अब यहाँको खाना पकाएर खाने, जाँड छानेर खाने गरेको थियो।
हजुर हजुर, 2049 साल।
जेठको 10 गतेदेखि माछा मर्यो है, सेतो सेतो पानी आयो, त्यहाँदेखि माछा मर्यो, त्यहाँदेखि दूषित पानी आएको,
हजुर हजुर हजुर, त्यहाँबाट माछा मर्न थाल्यो।
मर्यो, त्यहाँदेखि माछै छैन।
भनेपछि 2049 साल जेठ 10 गतेबाट यो बागमती नदीको पानी एकदमै दूषित भयो। त्यहाँबाट चाहिँ उहाँहरू यो बागमती नदीमा भएका माछाहरू पनि मर्न थाले र उहाँहरूले यहाँबाट बग्ने पानी पनि पिउन छोड्नुभयो र गाईबस्तुलाई पनि पिलाउन छोड्नुभयो, होइन त हजुर?
हो, गाई बस्तुले पनि अहिले त यहाँको पानी पिलाउन छोडिदियो हामीले।
हजुर, यहाँ अहिले पछिल्लो समयमा आएदेखि यो एकदमै फोहोर भएर आइरहेछ।
अहिले त यहाँ त अब टेक्नै नसक्नु भइसक्यो।
हजुरको पनि खेत लगेको छ यो बागमतीले?
हजुर।
खेत लगेको छ हजुरको नि?
कटान गरेर लग्यो।
लगेको छ है? लगेको छ। पहिला पहिला चाहिँ धानको बाला यति यति अग्लो हुन्थ्यो, यति यति अग्लो भएर फल्थ्यो, मकै पनि राम्रैसँग फल्थ्यो, कोदो पनि फल्थ्यो, अनि त्यहाँबाट गहुँ पनि राम्रोसँग आउँथ्यो। अहिले आएर चाहिँ यो सुक्दै गएको कारण चाहिँ के हो?
यो दूषित पानी भयो, अब त्यतिकै वाङ्रेर गयो बाली त।
हजुर हजुर, अहिले पनि त्यस्तै गएर सुकेर गइरहेछ।
सुकेर गएर अब बोटै सुकेर जाने, पानी धेर लाग्यो भने बोटै सुकेर जाने।
भनेपछि यो हजुर हजुर, यो पानीमा ढल, दिसा पिसाब लगायत रसायन पदार्थ त्यो मिसिएर सायद सुकेको हुनसक्छ।
हो, त्यही अब त्यो अब यहाँको पानी लाउनु साथ त अब बाली नै हुँदैन।
हजुर
अब त्यतिकै वाङ्रेर सुक्नु, बोट सुक्नु, त्यति।
हजुर हजुर हजुर।
गाउँको त झन् छर्नै पर्दैन गाउँ त यहाँ।
एउटा तपाईँ यो खैरघारीको एकजना किसान भएको हैसियतले सम्बन्धित निकाय बागमती गाउँपालिका भयो, अनि ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका र काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
अब हामीले भन्नु चाहिँ के भन्नु चाहन्छ भने यो दूषित पानी सफा हुनु पर्यो, अनि यो खेत कटान हुनेलाई अब सुरक्षित हुनु पर्यो। अब हाम्रो अनुरोध त्यही हो।
हजुर, हस् हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामी माझ यहाँका स्थानीय बासिन्दा, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम विजय स्याङतन,
हजुर
यही खैरघारी नै हो होइन।
हजुर
यहाँ चाहिँ अब तपाईँको वर्षै पछि कटान भइरहेछ होइन। यो हाम्रो जति पनि खेत छ मेरो घरमुनि आइसक्यो। अब यहाँ काटिरहेछ हाम्रो प्रेमको भयो, त्यसपछि हाम्रो बुद्धिसिंह वाइबा भयो, यो धेरैजना यो माथिदेखि नै छ, सब कटान भएर आइसकेपछि यहाँ धेरै क्षति हो।
हजुर हजुर
अब घर लाने अर्को वर्ष आउँदाखेरि त घर लाने सम्भावना पनि छ, किनभने तल यहाँ बस्तीहरू छ, त्यो बस्तीहरू पनि हाम्रो सुरक्षित छैन।
हजुर, अझै सुरक्षित छ? सुरक्षित छैन।
अनि यो पुलको अवस्था त्यही छ होइन।
हजुर हजुर,
पुल यहाँ जानै खोजिरहेछ। अब त्यसलाई अहिलेसम्म राज्यले केही कुरा चाहिँ हल्ला चाहिँ चलाएको छ, एउटा सिनको पनि यहाँ भार्न सकेको छैन होइन। म अब एक हप्ता बनाइदिन्छु, यो बनाइदिन्छु भनेको छ, भन्न चाहिँ बनाइदिन्छु भन्यो, एक हप्तामा चाहिँ हामी यो ट्रेन सेन के के ल्याएर चाहिँ सबै कुरा गरिदिन्छु भन्नुभयो, तर अहिलेसम्म त्यति गरेको छैन।
भनेपछि हल्ला गरिदिन्छु बनाइदिन्छु चाहिँ भनेको छ, तर पुलमा चाहिँ के समस्या छ यहाँको झोलुङ्गे पुलमा चाहिँ?
झोलङ्गे पुलमा चाहिँ के छ भने तपाईँको यहाँ मान्छे आवत जावत जान साह्रै गाह्रो थियो। अहिले पछि यो खोलै आयो नि, जुन खोलाले फेरि जस्तो बगायो फेरि उस्तै उसलाई ठाडो बनाइदियो, ठाडो बनाइदियो।
हजुर हजुर, हो हो हो।
अहिले अलिकति चाहिँ सहज भएको छ, तैपनि यहाँ अब यो बर्खा लाग्दाखेरि धेरै गाह्रो छ,
यो बागमती नदी यसरी फोहोर भएर बगिरहेको छ, यहाँको सिँचाइ प्रयोग गरेर अन्न उब्जाउ गर्ने अवस्था छैन।
अब छैन।
यहाँबाट दिनानुदिन रूपमा ढल, फोहोर मैला, दिसा पिसाबदेखि लिएर रसायन मिसाएका जति पनि पदार्थहरू छन् त्यो पदार्थ बगिरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ यहाँको जनजीवन एकदमै प्रभावित भएको छ। यस विषयमा बागमती गाउँपालिका, त्यसै गरेर ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका र भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले यो खोलामा चाहिँ जति पनि विषादीहरू छन्, फोहोरहरू छन्, यिनीहरू चाहिँ यहाँ त्यसमा चाहिँ नमिसाइदिनु होला होइन।
हजुर हजुर हजुर
यसको मिसाएको बापत यहाँको जति पनि कृषकहरू छन्, कृषकहरूले धेरै यहाँ क्षति पुर्याउनु गएको छ। अब पहिला तपाईँलाई अघि नै भनिसक्नु भएको थियो, यति यति लामो धानको बालाहरू हुन्थ्यो, त्यहाँ बोट मरिँदैन थियो, सुक्रेर जाँदैन थियो, सुकेर होइन, सुकेर नगइसकेपछि तपाईँको उनीहरूले राम्रै आम्दानी लिन्थ्यो।
हजुर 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 हजुर
अहिले तपाईँको बिरुवा आउँछ, बिरुवा आइसकेपछि केही महिना पछाडि फेरि त्यहाँ सुकिने, घाँटी सुकुवा सुक्दै जाने, त्यसपछि मर्ने होइन, पानी लाउनै नहुने क्या, त्यस्तो अवस्था आइसकेको छ।
हजुर।
अब तपाईँको रोगको लागि चाहिँ फेरि त्यहाँ अति नै रोग क्या, त्यो रोगले सताइरहेछ।
हजुर हजुर
त्यही भएको कारणले चाहिँ उहाँहरूले चाहिँ सम्बन्धित जुन राज्यमा हुनुभएको छ नि, अनि राम्रोसँग व्यवस्थित गरिदिनु भयो भने अझ सुधार होला कि जस्तो लाग्छ। तैपनि अब कटान त धेरै कटान भइसक्यो, राज्यले यसमा चाहिँ धेरै उ गर्नुपर्ने अवस्था आइरहेछ, ध्यान दिनुपर्ने अवस्था।
हो,
यसमा त्यहाँ सिँचाइ कुलो पनि थियो होइन, कुलो पनि गइसक्यो होइन, सब भत्ताभुङ्गा भयो।
हजुर हजुर। ए सिँचाइ कुलो पनि। हजुर,
अब त्यो खोला त अब त्यो माथि घरै जाने भइसक्यो होइन। त्यो भएकोले चाहिँ राज्यले चाहिँ अझै उ गरिदियो भने झन् राम्रो होला कि जस्तो लागिरहेको छ।
हस्, धन्यवाद। दर्शकवृन्द, म यति भन्न चाहन्छु कि ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका र भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूलाई म यो प्रश्न गर्न चाहन्छु कि तपाईँहरूले यो बागमती सरसफाइ अभियान पनि एक किसिमले तपाईँहरूले चलाइराख्नु भएको छ। फोहोर मैलालाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँहरूले बेला बेलामा आवाज उठाउँदै गरिरहनु भएको छ। तर पनि यो बागमती नदी किन यस्तो किन यहाँ आएर यस्तो फोहोर भइदियो त? यहाँ चाहिँ यो दक्षिण ललितपुरको यो बागमती गाउँपालिका वडा नम्बर 4 प्युटार खयरगारी, विशेष गरेर म खयरगारीमा बसेर यो बागमती नदीको किनारामा बसेर यो रिपोर्टिङ गरिरहँदाखेरि यहाँ चाहिँ बस्तीहरू छैनन्। तपाईँहरूमा एउटा चेत खुल्नुपर्छ पर्दैन? तपाईँहरूको जागरण अभियान अलिकति कम भयो। कसरी कुन रूपले तपाईँहरूले नागरिकलाई सचेत बनाउनु पर्ने हो? फोहोर गर्नु हुँदैन, फोहोर मैला चाहिँ यो बागमती नदीमा फ्याल्नु हुँदैन, दिसा पिसाब ढल बागमती नदीमा मिसाउनु हुँदैन भनेर तपाईँहरूले जनतालाई सचेत बनाउनु भएको खोइ त? तपाईँहरूलाई यो पृष्ठभूमि पनि देखाइसकेँ, यस्तो बगर भएको छ। यहाँ चाहिँ यो बागमती नदीको यो जुन पानी छ त्यो पानी अहिले खेतमा लगाउन सक्ने स्थिति छैन। ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका र भक्तपुर नगरपालिकालाई भनेको छु, फोहोर मैला, ढल, दिसा पिसाबहरू सबै यहाँ आएर थुप्रिएपछि यहाँको किसानले उत्पादन गर्ने जुन अन्नबाली छ त्यो अन्नबालीमा सिँचाइको रूपमा लगाउने अवस्था छैन। अब